एकदमै यो मनमोहक छ। वाउ, कस्तो रमाइलो रमाइलो होला। हेलो हाई, पानीहरू आउने झरनाहरू आउने चाहिँ यो रहेछ। हेलो हाई, आज चाहिँ हामी बाहिर जाँदैछौँ अनि यस्तो ठाउँमा जाँदैछौँ कि मुहान पोखरी, मुहान पोखरी। मेरो बुढा जिस्काएको खै कुन त मुहान पोखरी हो कि मुहान पोखरी हो कि मोहन पोखरी हो, जाँदैछौँ। हामीलाई थाहा पनि छैन है कहाँबाट के जाने हो भनेर, जस्ट सुनेको आधारमा जाँदैछौँ। त्यो चाहिँ कस्तो छ के छ सबै भिडियोमा तपाईँहरूले देख्न सक्नुहुनेछ। धेरै दिनपछि मैले भ्लग गर्दैछु, कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। नजिकको अल नोटिफिकेसन लेखेको बेल आइकनमा क्लिक गरिदिनु भयो भने मेरो जति पनि भिडियोहरू अपलोड हुन्छ यहाँले सबैभन्दा पहिले थाहा पाउनुहुन्छ र मेरो भिडियो हेरेर इन्जोय गर्न सक्नुहुनेछ। ल है त साथीहरू, अब चाहिँ जाउँ मुहान पोखरी, भक्तपुरको मुहान पोखरी। अब यो चाहिँ टिफिन बक्समा के के खानेकुरा छ भरे तपाईँहरूले हेर्न सक्नुहुनेछ। अब एउटामा चाहिँ तातो पानी, एउटामा चिसो पानी लिएर जानु पर्यो। यसमा तातो पानी, यसमा चिसो पानी। Let's go to मुहान पोखरी। कतिखेर आइन्छ थाहा छैन, धेरै दिन भयो को थियो बाहिर नगएको, आज चाहिँ जाँदैछौँ। ल we going. पख्नु है पख्नु, हामी जाँदैछौँ बाई बस। अहिले वसन्त ऋतुमा छौँ हामी। हामी वसन्त ऋतुमा है बुढा, वसन्त ऋतु होइन यो। यो चाहिँ खप्प अस्पताल अगाडि छौँ हामी, च्यामासिङ नजिक यहाँ आइपुग्यो। यहाँबाट चाहिँ अर्को गाडी एक्सचेन्ज गर्नुपर्नेछ। यस्तो छ है। मेरो बुढा अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। ल बुढा, आजको आउटिङ हाम्रो यात्रा कस्तो फिल भइरहेछ? राम्रो? हामीले केही महिना अगाडि स्टिल दराज लगेको थियो यो सोरुममा। मुहान पोखरी हिँडेको मान्छे चाहिँ हामी कहाँ आइपुग्यो भने ल कमल पोखरी आइपुग्यो। यस्तो छ कमल पोखरी अहिले। पानीको कलर पनि डिफ्रेन्ट भएछ। यस्तो छ। अब कमल पोखरी आयो, कतिखेर मुहान पोखरी पुग्ने, आज त लेट पो भयो जस्तो छ। आज चाहिँ वैशाख 2081 साल, 81 साल वैशाख 3 गते सोमबार, करिब 3:30 बजेको छ। यहाँसम्म त हामीलाई थाहा छ बाटो, तर यहाँभन्दा उता चाहिँ हामी सोध्दै सोध्दै जाँदैछौँ। यता हेर्नुहोस् त, अनि शीतल भयो यो त, गर्मी गर्मी भइ पो सकेको थियो त। आज श्रीमान श्रीमती चट्ट प्रकृतिको सुन्दरतामा घुमेर आऊ भने त यहीँ पो घुम्न थालियो। अब यहाँबाट त्यहाँ ऊ त्यो चोकमा पाउँछ अरे क्या गाडी, ऊ
यही होला नि।
त्यही पर्खिरहेको छ हामीलाई। यहाँबाट खै 15-20 मिनटमा पुग्छ भन्छ गाडीमा, हेरौँ। अहिले त हरियो हरियो पानी भएछ यहाँ, राम्रो पो भएको छ। यात्रा जारी छ हाम्रो।
यहाँबाट चाहिँ जान्छ यी मुहान पोखरी। यहाँ यो चाहिँ नगरकोट मुहान पोखरी बागेछ। यहाँ चाहिँ यी
मुहान पोखरी।
मुहान पोखरी रहेछ। के भन्न नजानेर। ओफ, गर्मी पनि अलिअलि भयो, जाडो पनि अलिअलि भयो, मास्क लाग्दा गर्मी पनि भयो। यी चारैतिर हेर्दा चाहिँ यस्तो छ। यताबाट आएको हामी, सुनसान रहेछ यी। यस्तो ठाउँ रहेछ। सुनेको मात्र थियो मन पोखरी मन पोखरी भन्छ, खासमा मुहान पोखरी चाहिँ रहेछ है। खै फोटो खिचौँ दुईजना मिलेर, पख्नुहोस् त।
यहाँ पहिला एउटा खिचिदिनु।
के फोटो? ल उताबाट ट्याक्सी पनि आउँदैछ। हेर नहेर सृष्टिको सुन्दरता। अलिअलि गर्मी, अलिअलि जाडो। एनिवे गाडी is coming. ल पख्नु है। एकदम सुनसान वातावरण रहेछ, एकदमै राम्रो। यो चाहिँ अब फेरि झरना भएको बेला चाहिँ आउनु पर्ला। अहिले चाहिँ पानी छैन, सुक्खा रहेछ त। ऊ के हो, पिकनिक स्पोटहरू जस्तो पनि छ कि छैन होला। पख्नु न। यहाँ हेर्नु कस्तो राम्रो देखिएको। फोटो खिच्नु पर्यो, फोटो पनि खिच्दै हिँड्नु न। हिँड्दै भिडियो गरेको कस्तो राम्रो देखिएको छ। ल फोटो खिच्छु है, पख्नु यहाँ। ल फोटो है। कस्तो भएन हौ, एकछिन पर्खिनु न, नहिँड्नु के। फोटो खिच्छु ल, फोटो पोजिसन। अहिले कस्तो राम्रो थियो फोटोको पोजिसन। पख्नु है। रहेछ ऊ त्यो सार्वजनिक शौचालय रहेछ। अनि यतातिर रहेछ, ऊ त्यहाँ सिँढी रहेछ। यही हो कि क्या हो? ऊ त्यहाँ पार्किङ निषेध, ऊ त्यहाँ पार्किङ निषेध। यहाँ लुगा फेर्ने ठाउँ छ। ऊ त्यो हरियो रङको घर। भनेपछि यही रहेछ मुहान पोखरी भनेको चाहिँ। अनि पानीहरू आउने झरनाहरू आउने चाहिँ यो रहेछ। अब असार साउनतिर आउनु पर्यो। ए यस्तो रहेछ यी सुक्खा। अहिले मुहान पोखरी एकछिनसम्म भिडियो अफ नगर्नु ल, म एकछिन बोल्छु। हामी चाहिँ मुहान पोखरी आयौँ। अनि यो चाहिँ गार्डन रहेछ सानो। अनि यहाँ चाहिँ अहिले पानीको सिजन छैन रहेछ, अब असार साउनमा त पानी आउँदो रहेछ। ए भिडियो पो भयो। यहाँ चाहिँ यस्तो राम्रो, यहाँ बस्नु भने यहाँबाट हेर्नु त बुढा कस्तो राम्रो फोटो आउँदो रहेछ। हेर्नु कहाँको डाँडा काँडा जस्तो। यहाँ आउनु, यहाँ उ त्यो के ऊ यहाँ यता यता। हेलो हाई, हामी जुन ठाउँमा आएका छौँ एकदमै यो मनमोहक छ। अनि यति नै। अनि अब चाहिँ हामी फर्किन लागेका छौँ। एकदमै पाखा चराले एकदमै रिफ्रेस भयो आज चाहिँ यो प्रकृतिको सुन्दरतामा बस्न पाउँदाखेरि। अब चाहिँ घरतिर लाग्दैछौँ हामी। सरसफाइमा ध्यान दिनु भनेको छ। यो कत्रो ठुलो ढुङ्गा रहेछ हौ। आएको, अब यहीबाट हामी फर्किँदैछौँ। यस्तो एकदमै रमणीय प्रकृतिको काखमा हामी आइपुग्यौँ। यहाँ चाहिँ अलिअलि मात्र पानी रहेछ। ए एकछिन पर्खिन्न ल। अस्ति हामी झन्डै विशेष प्रयोजनले यहाँ आउन खोजेको, तर thank God आउनु परेको भए रित्तो हात फर्किनु पर्थ्यो रहेछ। अनि आज चाहिँ घुम्न आएँ, ठिकै भयो है घुम्दाखेरि। यहाँ हो कस्तो राम्रो। ओहो यता हेर्नु न, कस्तो राम्रो देखिएको छ। ओहो यस्तो देखिएको छ। यहाँ चाहिँ खोला छ यो मुनि। यहाँ वन जङ्गल भर्खर पालुवा फेर्दैछ। हामी जताबाट आयो त्यतै खोज्यो। मान्छेहरू साइक्लिङ गर्दो रहेछ, यहाँ घुम्न आउँदो रहेछ। जे होस् रिफ्रेस चाहिँ रिफ्रेस रहेछ मान्छेहरू। एकान्त जे होस् एकदमै घरमा बसिरहेको भन्दा त आएकै फ्रेस भयो। यस्तो हरियाली छ यी,
यस्तो फ्रेस हुन्छ नि।
अन्त यस्तो राम्रो फ्रेस। महान ईश्वर विचार्छु काम तपाईँको, प्रकट सामर्थ्य संसारमा तपाईँको प्रशंसा रहोस् ईश्वरको कति कति महान। We don't have more time. त्यसै गरी हाम्रो खाजा हामी आफै घर लगेर खान्छौँ अब। वाउ कति राम्रो। आन्टीको भ्लग हेर्नु, यति राम्रो। यो त के को रुखहरू हो है यो, यस्तो खतरा देखिएको। उतिसको रुखहरू हो। ए यस्तो हुँदो रहेछ उतिसको रुखहरू।
कति लगभग 2-4 लाख रुपियाँको अनाजको पायो भने त 5 आना जति टक्क किनेर
त्यस्तो भए त अहिले त गाउँको सिजन रहेछ। गाउँबारी कटनी पनि हुन थालिसकेछ। यहाँ चाहिँ नजिकै बाँसगारी छ। यो चाहिँ बाँसगारी हो।
बस्ती त त्यति छैन।
त्यति बस्ती छैन रहेछ यहाँ।
यो
पानी फ्रेस पानी प्रशस्त त्यति। बस्ती त्यही हो, यही गेट हो, सेम गेट। मुहान पोखरीदेखि अनि बन्जी जम्प ड्याम चाहिँ 6 km, Nagarkot 11 km, मुहान पोखरी र नगरकोट फुट ट्रायल 4.5 km रहेछ। नगरकोटको उता, मुहान पोखरी बागेश्वरी उता रहेछ। अब हामी यहाँ we are waiting for bus. कतिखेर गाडी आउने हो?
यहाँ चाहिँ प्रतीक्षालय रहेछ। मेरो बुढा प्रतीक्षालयमा थकाइ लागेर ल खिचेँ त फोटो।
ल त्यहाँबाट फोटो दुई चारवटा।
ल हाम्रो गाडी पनि आउनु आँटेको छ। अब हामी कहाँबाट गाडी आयो? ए तलबाट अर्को सानो गाडी रहेछ। कति कोठामा बस्ने आज त वैशाख 3 गते, 3 गते नयाँ वर्ष जस्तै त हो नि। अनि बाहिर निस्केको एकदमै फ्रेस भयो फेरि एकदमै त्यो। अब हामी
पहाड चढ्नु त यस्तो हो कि गाडी चढ्नु
हो है।
जस्तो पनि चढ्छ यसमा,
ए यो बुलेरो हो।
बोलेरो जस्तो पनि चिज हो।
एउटा गाडी आएको थियो, कहाँ हराइगयो? यस्तो आएको थियो, त्यो रोक्दै रोक्दै आयो कि क्या हो? जे होस् एकदमै मुड फ्रेस भयो हामीलाई। मलाई त एकदम मुड फ्रेस भयो, मेरो श्रीमानलाई पनि। कति अब कोठामा ढुम्म बसिरहेको हुन्छ एकदमै। पारी चाहिँ यस्तो छ यहाँ। तपाईँलाई ल अब
मुहान पोखरी रहेछ।
ल मेरो बुढा यता सुन्नु न, तपाईँलाई कस्तो लाग्यो?
एकदम बेस्ट,
राम्रो लाग्यो प्रकृतिको सुन्दरता? यता हेरे त भन्नु न, राम्रो लाग्यो?
एकदम बेस्ट।
होइन, उ त्यहाँसम्म गाडी आउँदै थियो, कहाँ हराइगयो ठुलै बस। ए रोकी रोकी आउँछ कि क्या यता? यहाँ चाहिँ चट्टानै चट्टान, ढुङ्गै ढुङ्गा रहेछ। यहाँ खानेपानीको पाइपहरू, पानी चाहिँ प्रशस्त रहेछ। यहाँ चाहिँ प्रतीक्षालय, यता नगरकोटबाट गाडी आउँछ अनि यता भक्तपुर जान्छ, भक्तपुर जान्छ। जे होस् कमल पोखरी, भक्तपुरको कमल पोखरीदेखि चाहिँ गाडीमा 20 मिनट जतिमा आइने रहेछ यो ठाउँ। अब कमल पोखरी भक्तपुरको भनेर चाहिँ जहीँबाट पनि त्यहाँसम्म गाडी आउन सक्छ। अर्थात् च्यामासिङ, भक्तपुरको च्यामासिङ भनेर चाहिँ गाडी नै आउँछ। अनि त्यहाँबाट चाहिँ यहाँ आउन सजिलो रहेछ। Then sings my soul, my Savior, God to thee. Thou art, how great thou art. ल गोधुली साँझ, अब हामी जाँदैछौँ।
त्यति लामो पो चर्च हुन्छ, त्यति लामो चर्च भयो भने त भइहाल्यो।
वाउ, कस्तो रमाइलो रमाइलो होला घमाइलो होला।
15 दुना 30 वटाले यो सेतो छ नि, सेतो।
यो चाहिँ जस ओह्रालो ओह्रालो छ, हिँड्न सजिलो भएछ, रमाइलो भइरहेछ। उता जाने चाहिँ गाडी आएको आएकै गरेको छ, यताबाट उताबाट चाहिँ फेरि आएको छैन। तर एकदमै बेलुकी चिसो चिसो हावा, गर्मी पनि छैन, जाडो पनि छैन। यति धेरै यहाँ बाँसघारी छ। हामी यता जाँदैछौँ, यताबाट आएको हो। धेरै भएको थियो यसरी नहिँडेको पनि। वाउ, हिँड्न पायो, खुसी लाग्यो। हामी मुहान पोखरीबाट आएर फेरि कमल पोखरीमा पस्दैछौँ। टाइम बाँकी रह्यो। कस्तो कन्फ्युज, अहिले यहीबाट निस्केको, अहिले यहीबाट आएको कमल पोखरीमा।
यता आउनु। आउनु है, यहाँ एउटा फोटो पनि खिचौँ दुईजना मिलेर। यतापट्टि बस्नुहोस् त। ल त साथीहरू, आजको भ्लग कस्तो लाग्यो? भर्खर आइपुग्यो 10 बजेतिर। घरदेखि कमल पोखरी, कमल पोखरीदेखि मुहान पोखरी, मुहान पोखरीदेखि कमल पोखरी अनि घर पोखरी, घरमा आइपुग्यो। थकित पनि लाग्यो, टन्न खाइयो पनि। अनि अनुहार पनि कस्तो भइसकेको छ, यो कपाल त ओहो जुख्रुङ जुख्रुङ भएछ हावाले बाटोमा हेर्दाखेरि। एकदमै आजको यात्रा फ्यान्टास्टिक थियो। अलिकति हिँड्न पनि पाइयो अनि एकदमै मनमोहक दृश्यहरू, प्रकृतिसँग रमाउन पाइयो। ल आजलाई यति नै, नेक्स्ट टाइम अब अर्को भिडियोमा भेटौँला। Till then take care, bye bye.